नमस्कार, शिबु छेत्री, युटेकमा सेभेन सेमेस्टर सिभिल इन्जिनियरिङ अध्ययनरत, भरतपुर। हिजो जुन शिक्षण संस्थाहरूको सङ्गठनले जुन अपिल गर्यो इक्जाम स्थगित गर्नु पर्यो भनेर पोखरा विश्वविद्यालय अन्तर्गतका, र त्यहाँपछि पोखरा विश्वविद्यालय चाहिँ इक्जाम अर्को सूचना नआएसम्मको लागि स्थगित भनेर सूचना निकाल्यो। त्यसप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। जुन डी प्लस काण्ड छ, सुरुमा प्लस टूमा डी प्लस आएकोहरूलाई चाहिँ भर्ना लियो, एफिलिएटेड कलेजहरूले डी प्लस आएकाहरूलाई भर्ना लिइसकेपछि फर्म भरायो र अहिले रजिस्ट्रेसन नभएर उनीहरूले इक्जाम दिन नपाउने भएपछि यत्रो यो तमासा भयो। र यहाँनिर कतिजनाले त्यो पनि थाहा छैन कि किन इक्जाम स्थगित भएको भन्ने कुरा। वास्तवमा इक्जाम स्थगित हुनुमा सबैभन्दा ठुलो गल्ती र सबैभन्दा ठुलो कमजोरी मुठीभर, म युनिभर्सिटीलाई नै मुठीभरमा च्याप्छु भन्ने शैक्षिक दलालहरूको छ। किन भन्दाखेरि डी प्लस आउनेहरूलाई एडमिसन गर्न पाइँदैन भनेर अथवा डी प्लस आउनेहरूलाई एडमिसन गर्न नपाउने नियम युनिभर्सिटीको छ। युनिभर्सिटीको नियम विपरीत नै गएर डी प्लस भनेको प्लस टूमा 40 नम्बरभन्दा कम आउनेहरू, ग्रेडिङमा हेर्ने भने 1.2 देखि 1.6 होला, त्यति छ। जबकि हाम्रो पोखरा युनिभर्सिटीको पास मार्क नै 45 छ। 45 नआएसम्म, 100मा 45 नआएसम्म हामी पास हुन सकिँदैन भने 40भन्दा बिलो ल्याउनलाई कुन आधारमा भर्ना गरियो? आज त्यो आधारमा भर्ना गर्ने, भोलि शैक्षिक गुणस्तर खस्कियो भनेर विरोध गर्ने फेरि तिनीहरू नै हुन्छन्। यहाँ मैले जोड्न खोजेको कुरा के मात्र हो भन्दा उनीहरूलाई हेप्न खोजेको होइन मैले, तर हाम्रो पोखरा युनिभर्सिटीको त्यो रणनीति कस्तो हुन्छ भन्दाखेरि हामी 100मा 100 गरेर आउनेहरू पनि फेल हुन बाध्य भएका छौँ। कतिपल्ट 100मा 80 मार्क्स गरेर आउनेहरू पनि फेल हुन बाध्य भएका छौँ। थर्ड सेमेस्टरको टपर अहिले सेभेन्थ सेमेस्टरमा आएर फेल भएको छ, सेभेन्थ सेमेस्टरको टपर फर्स्ट सेमेस्टरमा हिजो फेल भएको थियो। त्यस्ता घटनाहरू हामीसँग धेरै छन्। यो हुँदा त यस्तो बिजोग छ। हिजो डिस्टिङसन ल्याउनेहरू 70-80% ल्याउनेहरू आज फेल भएका छन् भने डी प्लस ल्याउनलाई भर्ना गरे, पैसाको लोभमा पैसा लिएर उनीहरूलाई फकाइ फुलाइ भर्ना लिए, अनि अब युनिभर्सिटीको नियमअनुसार नभएपछि रजिस्ट्रेसन भएन, उनीहरूलाई त्यो कार्ड दिएन र इक्जाम दिन नपाउने भएपछि इक्जाम स्थगित गर्न बाध्य गराइयो। 391जना विद्यार्थीले गर्दा के हजारौँ विद्यार्थीको भविष्य पछि पार्न पाइन्छ? फागुनमा हुने भनिएको इक्जाम चैतमा सारियो, चैतमा बल्ल रुटिङ आयो। चैतमा हुने भनिएको इक्जाम पनि परीक्षा नियन्त्रण कार्यालयले हावातालमा रिजल्ट निकाल्यो, हावातालमा कपी चेक गर्यो र 28 दिन पर सारियो विद्यार्थी आन्दोलनको कारणले गर्दाखेरि। त्यत्रो दिन इक्जाम सारिनु नै पर्थेन होला, सायद 15 दिन जति सारेको भए म्याक्सिमम हुन्थ्यो। र त्यो गर्दै गर्दा नै हामी पछि परिसकेका थियौँ भने फेरि आज यो या त्यो कारणले गर्दाखेरि फेरि इक्जाम स्थगित गरिँदैछ, गरियो र इक्जाम फेरि सर्ने अवस्थामा छ। यदि यो गर्नु नै थियो भने हिजो 2018 को स्प्रिङको इक्जाममा हामीलाई जम्मा 2.5 महिना 3 महिनाभन्दा समय दिएन पढ्नको लागि। त्यति बेला हामीले कम्प्रोमाइज गऱ्यौँ, किनभने युनिभर्सिटीले भन्यो हामी 4 वर्षभित्र विथिन 4 इयर प्रोडक्ट निकाल्न चाहन्छौँ, टियुको जस्तै प्रोडक्ट निकाल्न चाहन्छौँ। हामीले साथ दियौँ, होला त नि युनिभर्सिटीको राम्रो रणनीति अपनाएको छ भनेर साथ दियौँ। तर आज आएर फेरि यो सेमेस्टर लम्बाएर इक्जाम पछि सार्दै गर्दा अर्को सेमेस्टर के होला, यसले हामीलाई लामो लङ टर्म असर गर्ने देखिन्छ। अझै हामी मात्र नभइकन जुनियर भाइ बहिनीहरूलाई त अझ बढी असर गर्ने देखिन्छ। यो अवस्थामा युनिभर्सिटीले विभिन्न मुठीभरका दलालहरूको कारणले गर्दा इक्जाम सार्दै जाने अनि हामी मौन बस्दै जाने, हामीलाई के सोचेको छ यार यिनीहरूले, यार विद्यार्थी भनेर केही गर्न सक्दैन भनेर हो कि क्या हो? आज सोसियलको इक्जाम स्थगित भयो, एससीको हिजो साइन्सको स्थगित भयो, उनीहरू 10 कक्षाका भाइ बहिनीहरूले विरोध जनाएका छन्, स्कुल तोडफोड गरेका छन्, बजारमा प्रदर्शन गरेका छन्। हामी त ब्याचलर हो नि यार, हामीले केही गर्न सकिँदैन, हाम्रो भविष्यमाथि जतिखेर पनि खेलवाड गर्न पाइन्छ। यति भन्दै गर्दा मैले यो पनि भन्न खोजेको छैन कि 391जना विद्यार्थीहरूको भविष्य खेलवाड होस्, तर उनीहरूको भविष्य सुनिश्चित हुनुपर्छ, भर्ना भइसकेकाहरूले पढ्न पाउनुपर्छ। तर यो भन्दै गर्दा मैले यो पनि बिर्सेको छैन, फेरि डी प्लस कुनै पनि हालतमा हामीलाई मान्य हुने छैन। भर्ना लिइसकेकोहरूलाई त्यो भर्ना लिनेहरूले क्षतिपूर्ति दिने हो कि के गर्ने हो, कसरी हुन्छ, पढ्ने व्यवस्था मिलाइदिनु पर्यो। तर हाम्रो हजारौँ विद्यार्थीको परीक्षा सारेर स्थगित गरेर हामीलाई फेरि बिजोग पार्न पाइँदैन। यो या त्यो बहानामा हामीलाई पछि सार्दै हाम्रो भविष्यलाई नै पछि पछि सार्न पाइँदैन। त्यस्तै गर्ने हो भने हामी एकोहोरेर पढिरहेछौँ यार, हामी पढ्ने कि अब त्यो युनिभर्सिटीको वेबसाइट हेरेर बस्ने, कतिखेर सूचना हाल्छ कतिखेर रुटिङ हाल्छ भनेर। यस्तो गरेर नि हुन्छ विद्यार्थीमाथि यो सिधै प्रहार होइन, यो घात होइन। गर्न खोजेको चाहिँ के हो, अलिअलि सीमा हुन्छ नि यार। हामी विद्यार्थी, अनुशासन विद्यार्थीको गहना हो, हामी त्यस भएर चुप लाएर बसेका छौँ, हामी हाम्रो अनुशासनलाई भङ्ग गरेका छैनौँ। तर यदि हामीमाथि यसरी नै अत्याचार हुने भने हामी गहना फुकालेर भए पनि मैदानमा उत्रिन बाध्य हुनेछौँ। विद्यार्थी आन्दोलनलाई कम नसोची हुन्छ। यदि विद्यार्थीले चाहने नै हो भने ती मुठीभरका शैक्षिक दलालहरूलाई, जति पनि यो अनुचित काम गर्नेहरू छन् उनीहरूलाई कारवाही गर्न विद्यार्थीहरू सक्षम छन्। एउटा कुरा। अर्को कुरा के हो भने युनिभर्सिटीले एक्सन लिनुपर्छ यो कुरामा। यस्तो कुराहरू फेरि बारम्बार दोहोरिनु हुँदैन। हामी र जति पनि वर्गीय विद्यार्थीहरू छन्, आफ्नो भविष्य सुनिश्चित गर्नलाई पोखरा युनिभर्सिटी आएका विद्यार्थीहरू, उनीहरूलाई के म्यासेज जान्छ यो यस्तो कुराले गर्दाखेरि। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, अर्को सेमेस्टर कति महिनाको होला, फेरि पहिलाकै कुरा दोहोरिने।
फेरि हामीले 2 महिनामा इक्जाम दिने, त्यसैले गर्दाखेरि यो अवस्था फेरि नदोहोरियोस्। यो मेरो मात्र आवाज होइन, सम्पूर्ण विद्यार्थीहरूको बुलन्द आवाज हो, सम्पूर्ण विद्यार्थीहरूको भावना हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रो इक्जाम कुनै पनि हालतमा तोकिएको समयमा होस्, 2-4 दिनभन्दा बढी नसरोस्। किन भन्दाखेरि हामीलाई पछिलाई त्यो कुराले गर्दा एकदमै ठुलो असर पर्नेछ। यदि होइन भने हामी विद्यार्थीहरू सम्माननीय सर्वोच्च अदालतदेखि लिएर हामी शिक्षा मन्त्रालयसम्म पनि जान बाध्य हुनेछौँ। यही कुरा भन्न चाहन्छु यो भिडियो मार्फत। सम्पूर्ण जति पनि यो इक्जाम सार्नको लागि हात भएकाहरू हुनुहुन्छ, तपाईँहरूले कृपया ध्यान दिनुहोला यो कुरामा। होइन भने विद्यार्थीहरू आवाज उठाएर अघि बढ्नेछन्। यही भन्न चाहन्छु। मन परेमा साथीहरू सेयर गरिदिनु होला, सम्बन्धित निकायमा पुर्याइदिनु होला यो आवाज। हस्त, धन्यवाद।